दर्शकवृन्द नमस्कार। सरकारको नीति तथा कार्यक्रमको सत्ता पक्ष र विपक्षी सांसदको बचाउ र आलोचना के के भयो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, नीति तथा कार्यक्रम जवाब प्रधानमन्त्रीले दिनुपर्छ, हर्क साम्पाङको भनाई। नीति तथा कार्यक्रममाथिको छलफल 6 घण्टामा खुम्च्याउनु संसदको अपमान, अर्जुन नरसिंह केसीको भनाई। इतिहासको भारी वर्तमानको मौनता, दो बाटोमा अल्मलियो नेपाली काङ्ग्रेस। दर्शकवृन्द, तारान्तर प्रधानमन्त्री बालेनको कटाक्ष गर्दै हर्क साम्पाङ। प्रधानमन्त्री बालेनलाई हर्कको कटाक्ष, आफ्नो बिहेमा बेहुला अरू पठाएर हुँदैन, आखिर किन यस्तो भन्दैछन् त आउनु यसमा विशेष रिपोर्ट छ। राजसभाले एमाले संसदको व्यङ्ग्य, जुन बहाना बनाए पनि तपाईलाई प्रधानमन्त्रीले टेरेनन्। हर्क साम्पाङको चेतावनी, प्रधानमन्त्री सदनमा नआए श्रम संस्कृति पार्टी बैठकबाटै बाहिरिन्छ। नीति तथा कार्यक्रममा विपक्षी सांसदले आलोचना गरे सत्तारूढले बचाउ। प्रधानमन्त्री सदनमा नआएपछि महावीर पिनको चिन्ता, अन्तर्राष्ट्रिय ख्याति के होला। र दर्शकवृन्द, ओमन तटमा भारतीय जहाजमा आक्रमण, भारतद्वारा निन्दा, चालक दल सबै सुरक्षित। काठमाडौँ सुकुम्बासीको विरोध प्रदर्शन र सीलाई अमेरिका भ्रमण गर्न ट्रम्पको निम्तोबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले ल्याएको नीति तथा कार्यक्रमका विषयवस्तुप्रति विपक्षी दलका सांसदले आलोचना गरेका छन् भने 17 दलका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गरेका छन्। प्रतिनिधि सभा बैठकमा बिहिबार नीति तथा कार्यक्रममाथिको छलफल क्रममा विपक्षी दलका सांसदहरूले सरकार नीति तथा कार्यक्रम परम्परावादी भएको टिप्पणी गरेका छन्। त्यस्तै सत्तारूढ दलका सांसदहरूले भने मुलुकको मुहार परिवर्तन गर्ने गरी सरकारको कार्यक्रम आएको जनाएका छन्। छलफलमा भाग लिने काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले प्रजातन्त्र मूल्य मान्यता विपरीत अघि नबढ्न सरकारले सुझाव दिएका छन्। उनले सरकारको कार्यक्रम केही राम्रा कार्यक्रम रहे पनि अधिकांश पुरानै कुरा दोहोरिएको र परम्पराभन्दा माथि उठ्न नसकेको धारणा राखेका छन्। सांसद केसीले सांसद बहुमत मात्रै अन्तिम होइन भन्ने हेक्का राख्न सुझाव दिएका छन्। दर्शकवृन्द, त्यसै गरी नेकपा एमाले सांसद पद्मा अर्यालले सरकार नीति तथा कार्यक्रम स्पष्ट नरहेको बताए। नीति तथा कार्यक्रम राष्ट्रको दस्तावेज भएकाले यसप्रति टिप्पणी गर्नु विरोध नभई राष्ट्रप्रतिको जिम्मेवार भएको उनको भनाइ छ। उनले समृद्ध नेपाल सुखी नेपालको विषयलाई कार्यक्रमबाट झिक्नु उचित नभएको उनले गरेन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद हिरुवा दुलालले सरकारको नीति तथा कार्यक्रम समाजवाद उन्मुख अर्थतन्त्रको विषय मौन रहेको बताए। उनले सरकारको कार्यक्रमलाई दिशाहीन नबनाउन समेत आग्रह गरे। छलफल क्रममा 17 दल राज्यसभा सांसद विपिन कुमार आचार्य नीति तथा कार्यक्रम निकै राम्रो रहेकाले यसलाई थप उत्कृष्ट बनाउनु पर्ने बताएका छन्। उनले नीति निर्माणका लागि सांसदहरूको भूमिकालाई समेत प्रभावकारी बनाउनु पर्ने धारणा राखेका छन्। त्यस्तै सांसदहरूले संविधान कार्यान्वयन, सङ्घीयता सबलीकरण र नागरिक मैत्री शासन सरकारको प्राथमिकता हुनुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङ नीति कार्यक्रममाथिको छलफल प्रधानमन्त्री नआएको र पेश गर्न पनि अर्थतन्त्र तोकेको बारे अर्थमन्त्री तोकेको बारे आपत्ति जनाएका छन्। श्रम संस्कृति पार्टीले बुधबार पनि सांसद बैठक बहिष्कार गरेको थियो। नीति तथा कार्यक्रमको यो छलफल प्रधानमन्त्री हुनुहुन्न, यो विषयमा आपत्ति जनाउन चाहन्छु। सरकार प्रमुख नेतृत्व गरिरहनु हुने उहाँले नै पेश गरेको नीति तथा कार्यक्रममा हामी छलफलमा छौँ। उनले भने अरूबाट हामीले सुन्नुपर्ने स्थिति होइन, यो एउटा सामाजिक परम्परा नि आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। अहिले नीति कार्यक्रम सुन्न प्रधानमन्त्री नआए पनि जवाब दिन आउने विश्वास व्यक्त गरेका छन्। म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर उहाँले छलफलमा सुन्नु भएन, तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उनले भने प्रधानमन्त्री बालेन शाह जवाब दिन नआए श्रम संस्कृति पार्टी बाहिरिने उनले बताएका छन्। उहाँ आउनुहुन्छ भने हामी श्रम संस्कृति पार्टी बाहिरिने छौँ। उनले भने संसदहरू व्यक्त गरेको राम्रा राम्रा विचार आफूले सुनेको बताएका छन्। सम्भवतः अघिल्लो रोमा बसेर धेरै समय मैले नै सुने होला। जीवन सिकाइ हो, हरेक पल हामीले सुनिरहनुपर्छ, अरूले के भन्छ हामीले सिकाइरहनुपर्छ। यति महत्त्वपूर्ण विषयमा छलफल गरिरहँदा सरकार प्रमुख जसले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो उहाँले हामीलाई सुनिरहनु भएको छैन। उहाँले लाइभमा सुनिरहनु भएको छ अथवा भरे सुन्नुहुन्छ भन्ने कुरा पनि होला, तर यो संसदको मर्यादा विपरीत छ, संसदको परम्परा विपरीत पनि छ भन्दै उनले बालेनलाई कटाक्ष गरेका छन्।
दर्शकवृन्द, यसैगरी नेकपा एमालेका सांसद राजेन्द्र राईले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सांसदहरूलाई व्यङ्ग्य गरेका छन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री उपस्थित नभएको विषयले राईले खिसी टिप्पणी गरेका हुन्। प्रधानमन्त्री डाक्न सक्नु भएन, तपाईँहरू कमजोर हो, यसमा दुविधा छैन। जुन जुन बहाना बनाए पनि प्रधानमन्त्रीले टेरेन। राईले भने त्यो त क्लियर हो, यसमा दुविधा छैन। दर्शकवृन्द, राईले राज्यसभा सांसदहरूलाई पार्टी व्यवस्थित गर्नका लागि भए पनि प्रधानमन्त्री संसदीय मूल्य मान्यता सिकाउन आग्रह गरेका छन्। लोकतन्त्र विश्वास राख्ने र जनमतमा विश्वास राख्ने यत्रो शक्तिशाली पार्टीले प्रधानमन्त्रीले सदनमा उपस्थित गराउन नसक्नु निर्ता हो कि होइन? राईले भने प्रधानमन्त्री त्यही सिंहदरबारमा बसिराख्नु भएको छ, तपाईँहरूले उहाँलाई डाक्नु पर्थ्यो। तपाईँको पार्टीलाई व्यवस्थित ढङ्गले लैजाने हो भने प्रधानमन्त्रीले संसदीय मूल्य मान्यता उपस्थित गराउनु पर्थ्यो नि, खै प्रधानमन्त्री? उनले प्रधानमन्त्री र छलफलको क्रममा अर्थमन्त्री उपस्थित नभएर जनप्रतिनिधिलाई हेपेको समेत टिप्पणी गरेका छन्। दर्शकवृन्द, यता स्वतन्त्र सांसद महावीर पुनले प्रधानमन्त्री बालेन शाह बालेन नीति तथा कार्यक्रम जवाब दिन नआएको विषय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा गए के हुन्छ भनेर प्रश्न गरेका छन्। बिहिबारको प्रतिनिधिसभा बैठकमा जारी छलफलमा उनले प्रधानमन्त्रीले सदनमा ल्याउन खोज्ने र प्रधानमन्त्रीको आउन नचाहने प्रयास चलिरहेको बताएका छन्। हामीले पनि उहाँले ल्याउने कोसिस गरिरहेका छौँ, उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ, यो हाम्रो आन्तरिक कुरा होस् उनले भने भोलि चाहिँ इन्टरनेसनल मिडिया गए के होला भन्दै प्रश्न गरेका छन्। पुनले अन्तर्राष्ट्रिय मिडियामा पाइरहेको प्रधानमन्त्री ख्याति के होला भनी चिन्ता गरे। प्रधानमन्त्रीज्यू इन्टरनेसनल मिडियामा प्रख्यात हुनुभएको छ, यो विचार नगर्दा ख्याति चाहिँ कता जान्छ कि इन्टरनेसनल नसुने त ठिकै छ उनले भने। बुधबार सदन अवरोध पत्र पढ्न नपाएको भन्दै कटाक्ष पनि गरे। हिजो पढ्न पाइएन, दुर्भाग्यवश आज पढ्न पाइयो उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले सरकारको नीति तथा कार्यक्रममाथिको छलफललाई 6 घण्टामा सीमित गरिनु संसदको अपमान भएको बताएका छन्। प्रतिनिधिसभा बिहिबार भएको नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै उनले विगतमा न्यूनतम 3 देखि 1 हप्तासम्म गम्भीर छलफल हुने गरेको परम्परा स्मरण गराएका छन्। उनले बहुमतको दम्भ देखाएर विपक्षी सांसदहरू आवाज निस्तेज पार्न खोजिएको समेत आरोप लगाएका छन्। सांसद केसीले नीति तथा कार्यक्रमले राष्ट्रको वार्षिक नीति, आर्थिक दिशा, सामाजिक तथा अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषय समेट्ने भएकाले यसमा संसदभित्र गम्भीर बहस आवश्यक हुने उनले गरेका छन्। उनले छलफल क्रममा प्रधानमन्त्रीको अनुपस्थितिप्रति कडा असन्तुष्ट जनाएका छन्। संसद सञ्चालनको मुख्य आधार संविधान, नियमावली र अन्तर्राष्ट्रिय अभ्यास भएको बताउँदै उनले जापान, बेलायत, अस्ट्रेलिया र भारतका संसदीय नजिरहरू हेर्न 17 दलका सांसदले आग्रह गरेका छन्। नीति तथा कार्यक्रम प्रधानमन्त्री दस्तावेज भएकाले उनी आफै उपस्थित भएर जवाब दिनुपर्ने उनको तर्क रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई आगामी 24 सेप्टेम्बर अमेरिका भ्रमणका लागि औपचारिक निमन्त्रणा दिएका छन्। बेजिङमा आयोजित भव्य राजकीय भोजका क्रममा मन्तव्य राख्दै ट्रम्पले राष्ट्रपति सी र उनकी पत्नी पेङ लियुआनलाई व्हाइट हाउस आउन निम्तो दिएका छन्। दुई नेताबीच शिखर वार्ता द्विपक्षीय सम्बन्ध सुधार गर्ने प्रयासका बीच ट्रम्पले यो भ्रमणको प्रस्ताव राखेका छन्। यो निम्तोले पछिल्लो समय ताइवान व्यापार र मध्यपूर्व युद्धका कारण चिसिएको अमेरिका चीन सम्बन्धले वार्ता र संवादको माध्यमबाट व्यवस्थापन गर्ने सङ्केत गरेको छ। चिनिया पक्षले यस निमन्त्रणलाई सकारात्मक रूपमा लिन पनि भ्रमणको औपचारिक स्वीकृति घोषणा भने हुन बाँकी छ। यदि यो भ्रमण भएमा राष्ट्रपति सीको 9 वर्षपछिको पहिलो अमेरिका भ्रमण हुनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस आज यस्तो मोडमा उभिएको छ जहाँ बाटोहरू धेरै देखिन्छ तर गन्तव्य अस्पष्ट छ। इतिहास गौरवशाली विरासत बोकेको दल वर्तमानका चुनौतीसँग जुझ्नुभन्दा विगत कथा दोहोऱ्याउनुमै बढी व्यस्त देखिन थालेको छ। समयले नयाँ उत्तर खोजिरहेको बेला काङ्ग्रेस भने आफ्नै आन्तरिक द्वन्द्व, गुटगत समीकरण र नेतृत्वसँग गोलचक्करभित्र अल्झिएको अनुभूति जनताले गर्न थालेका छन्। एक समय जनताको दुःख पीडामा सडकमा गर्जिने काङ्ग्रेस आज जनजीविकाका सवालमा अस्वाभाविक रूपमा मौन देखिन्छ। महँगीले थिचिएका नागरिक, वर्षौँ यामसँगै सङ्कटमा परेका किसान, भूमिहीन र सुकुम्बासीहरूको पीडा, यी सबै विषयमा प्रतिपक्षको हैसियतले काङ्ग्रेसले उठाउनु पर्ने आवाज अपेक्षाकृत कमजोर बनेको छ। जनताको पक्षमा कठोर स्पष्ट उभिनुपर्ने पार्टी अहिले आफ्नै घरायसी झगडा मिलाउन बढी केन्द्रित भएको आरोप बढ्दो रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, भारतको व्यवसायिक जहाजमा ओमनको तटमा बिहिबार भएको आक्रमणमा भारतले निन्दा गरेको छ। भारतले उक्त घटनालाई अस्वीकार भन्दै मध्यपूर्व द्वन्द्वको बीचमा समुद्री गतिविधिको स्वतन्त्रताको रक्षाको महत्त्वलाई स्पष्ट पारेको छ। विज्ञप्ति जारी गर्दै भारतले विदेश मन्त्रालय प्रवक्ता रणधीर जयसवालले होर्मुज जलक्षेत्रमा व्यापारिक जहाजमाथि निरन्तर लक्षित गरेको भारतले खेद व्यक्त गरेको बताएका छन्। विज्ञप्ति ओमनको तटमा भारतीय जहाज भएको आक्रमण अस्वीकार रहेको उल्लेख गर्दै व्यावसायिक ढुवानीलाई लगातार लक्षित गरी गरिएको आक्रमणको निन्दा गरेका छन्। ओमनका अधिकारीले गरेको उद्धार प्रयासपछि जहाजमा रहेका सबै भारतीय चालक दलका सदस्य सुरक्षित रहेको मन्त्रालयले पुष्टि गरेको छ। जहाजमा रहेका सबै भारतीय चालक दलका सदस्य सुरक्षित उद्धार गरेकोमा ओमानी अधिकारीहरूले विज्ञप्ति मार्फत धन्यवाद दिएका छन्। दर्शकवृन्द, भारतले होर्मुजको अन्तर्राष्ट्रिय जल क्षेत्रमा सञ्चालन हुने समुद्री व्यापार मार्ग र नागरिक कर्मचारी सुरक्षा सुनिश्चित गर्नुपर्ने कुरामा जोड दिएको छ। भारतले व्यावसायिक ढुवानी लक्षित गर्ने र निर्दोष चालक दलका सदस्यलाई खतरामा पार्ने र वाणिज्य स्वतन्त्रतामा बाधा पुर्याउने कार्य यथाशीघ्र रोक्नुपर्ने विज्ञप्ति उल्लेख गरेको छ। खाडी क्षेत्रमा बढेको तनाव र प्रमुख अन्तर्राष्ट्रिय जल क्षेत्र नजिकै समुद्री सुरक्षा बढेको चिन्ताको बीचमा यो घटना भएको छ।